सङ्गठनलाई इन्ट्याक्ट कसरी राख्ने, सुदृढ कसरी बनाउने, पहिरो नजाओस् भनेर पहिरो रोक्ने कसरी, दोस्रो ढुलमुल भएका व्यक्तिहरू, भ्रममा परेका व्यक्तिहरूलाई कसरी आफ्नो पक्षमा ल्याउने, यो दोस्रो कुरो। तेस्रो कुरो भनेको सिङ्गो सङ्गठनलाई कसरी परिचालित गर्ने। यी तीनटा कुरामा तपाईँहरूको ध्यान जानुपर्छ। पहिलो, भएको सङ्गठनलाई सुदृढ कसरी गर्ने, दोस्रो भनेको ढुलमुल मान्छेहरूलाई कसरी आफ्नो पक्षमा तान्ने र सङ्गठनलाई सुदृढ बनाउँदै, निर्माण गर्दै र सुदृढ बनाउँदै यसको व्यापक रूपमा परिचालन कसरी गर्ने। सङ्गठनको परिचालन किन गर्ने? एक त सङ्गठनात्मक गतिविधि र सङ्गठनले अगाडि सारेका विचार योजनाहरूलाई किसान समुदायको र जनताको माझमा पुर्याउँदै उनीहरूलाई आफ्नो पक्षमा तान्नका लागि, नयाँ नयाँ कार्यकर्ताहरू तयार गर्नका लागि। अनि अर्को कुरो भनेको अहिलेको राष्ट्रिय अभिभारा, अहिलेको हाम्रो मूल काम कहाँ हुन पुगेको छ भने कि पार्टी विभाजनमा लागेका तत्त्वहरूले, पार्टीलाई चोट्याएर लिएर जाने तत्त्वहरूले सृजना गरेका भ्रमहरू चिर्ने हो, उनीहरूलाई परास्त गर्ने हो। त्यो परास्त गर्नका लागि तपाईँहरू आफै सबभन्दा पहिले सबै विषयहरूमा प्रष्ट हुने हो। आज प्रष्ट, भोलि फेरि ढुलमुल, भोलि फेरि प्रष्ट, पर्सि फेरि ढुलमुल, यो स्थिति नहोस्। मैले पाएको छु के के मान्छेहरू आए, हस्ताक्षर गरे, ठ्याक्क धरनामा पनि बसे, भोलिपल्ट त फेरि बेपत्ता, फेरि तानेर ल्याइयो, फेरि सँगै बस्छन्, फेरि ढुलमुल, फेरि गए। यस्तो अवस्था पनि विद्यमान छ। त्यसैले सबभन्दा पहिले त हामी विचारमा प्रष्ट हुनु पर्यो। विचारमा प्रष्ट हुनका लागि के के समस्याहरू हाम्रा सामु छन्, के के विषयवस्तुहरू हाम्रो सामु पस्किएको छ, ल्याइएको छ, फैलाइएको छ, त्यसबारेमा पहिले प्रष्ट हुनु पर्यो। भ्रम पैदा गर्नका लागि उठाइएका विषयहरू के के हुन्, ती विषयहरूको हामीलाई जानकारी हुनु पर्यो। एउटा जिल्लामा एउटा कुरा उठाइएको होला, अर्को जिल्लामा अर्को कुरा उठाइएको होला, एउटा मान्छेलाई एउटा कुरा भनिएको होला, अर्को मान्छेलाई अर्को कुरा भनिएको होला, मान्छे मान्छेमा खेल्ने यस्ता किसिमका चालहरू चलिएका होलान्। ती सबै भएको हुनाले ती के के हुन् कुराहरू, त्यसलाई एक एक कुरालाई प्रष्ट पार्नुपर्ने आवश्यकता छ। त्यसपछि अहिले हामीले जुन भनिरहेका छौँ पार्टी टुक्र्याउने, पार्टी चोइट्याउने, पार्टीलाई बर्बाद पार्ने काममा केपी ओली गुट लागेको छ, यो हो कि होइन त? यो चिजका बारेमा के हो आधार के त? यत्तिकै रिस उठेर हामीले भनिदिएको हो कि केपी ओलीको नामै सुनेर हामीलाई मनमा एलर्जी भएको हो कि सुरुदेखि नै केपी ओलीलाई हामीले भित्तोमा पुर्याउन चाहेको हो कि केपी ओली कुर्सीमा बसेको हुनाले त्यसलाई कसरी त्यहाँ निकालो, त्यो कुर्सीमा कसरी जाउँ भनेर ताहुर माहुर गरेको हो कि कुर्सीको हाना थाप गर्न खोजेको हो कि प्रधानमन्त्री भएको देख उनीहरूले हामीलाई डाह भएको हो कि प्रधानमन्त्रीबाट मुन्टियालाई निकाल्न खोजेको हो कि के हो त कुरा? केपी ओलीको अनुहारै मन नपरेको हो कि केपी ओलीको बोली नै मन नपरेको हो कि केपी ओलीका काम, गतिविधि, व्यवहार, दृष्टिकोण, विचारमा समस्या उत्पन्न भएको हुनाले त्यस कारणले गर्दाखेरि हामीले सही कुरा उठाएको र सही कुरा उठाएको केपी ओलीलाई मन परेन। त्यसो हुनाले वास्तवमा समय त दिएरै तपाईँहरूलाई भन्न मन लागेको थियो, तर पनि तपाईँहरू धेरै कुरामा प्रश्न हुनुभएको हुनाले सबै कुरामा विस्तृत रूपमा जानुपर्ने केही आवश्यकता छैन भन्ने लाग्दछ। तैपनि तपाईँहरूको मनमा कुनै जिज्ञासा छ भने बरु यहाँ नोट गरेर राख्नुहोला, हामीलाई कामै लाग्छ। किन त्यो तपाईँहरूको मनको कुरो मात्रै होइन, फैलाइएका अन्य भ्रमका कुराहरू पनि होला।
तपाईँहरूको मनमा उठेका कुरा अरूको पनि मनमा रहेका कुराहरू पनि होला। एउटालाई प्रश्न पारेपछि अरूलाई प्रश्न पार्न सजिलो पनि हुन्छ होला। त्यसो भएको हुनाले अहिले नै समय छैन, किनभने हामी अहिले भोलि केन्द्रीय कमिटीको बैठक बस्न गइरहेका छौँ, त्यसको तयारी गर्नुपर्ने आवश्यकता छ। आन्दोलनलाई सशक्त अझै प्रभावकारी बनाउँदै लानुपर्ने पनि छ, त्यसको निम्ति पनि जुट्नुपर्ने आवश्यकता छ। निर्वाचन आयोगसँग जोडिएका कुराहरू छन्, त्यसबारेमा पनि जुट्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता छ। अदालतमा मुद्दा मामिला चलिरहेका छन्, त्यसको निम्ति पनि हामीले धेरै कुराहरूको जानकारी लिनुपर्ने आवश्यकता छ। यसका साथसाथै अरू पनि पार्टीहरू छन्, अरू तबकाहरू पनि छन्, तिनीहरू एक एकलाई तान्नुपर्ने, प्रश्न पार्नुपर्ने, साथमा लानुपर्ने आवश्यकता पनि छ। नाथ पनि त्यो पीडामा पर्नुभएकै हो। यी सबै पीडामा परेकाहरू एक ठाउँमा आएका। केपी ओली पीडित, अनि केपी ओलीका हनुमानबाट पीडित तपाईँहरू पनि जिल्ला जिल्लामा पीडित भएर उनीहरूको त्यो चाहिँ पुरै कजाइमा परेर पिल्सिएर गुम्सिएर अनि त्यसपछि अब त्यो ढङ्गले आएका भएको हुनाले मैले धेरै लामो व्याख्या गर्नु पर्दैन। मैले व्याख्या गरेँ भने आफ्नो पनि तपाईँहरूले भन्न थाल्नुहोला, कति पीडा छ कमर, कति पीडा छ भनेर भन्नुहोला। त्यस हुनाले मैले केपी ओलीको बारेमा धेरै बखान गरिरहनु पर्ने केही आवश्यकता छ। केपी ओली भनेको गुटबाज हुन्, उनी सङ्गठनबाज होइनन्, सङ्गठन निर्माण गर्ने मानिस होइनन् र आजसम्म उनले कहिले पनि सङ्गठन बनाएन। झापामा पनि दिनुसम्मको दुःख दिए। अहिले बोलाएर सोधौँ मुकुन्द नेउपानेलाई, उहाँले तपाईँहरूलाई त गीत कविता सुनाएर उनको पीडाको बारेमा बताउनु होला। मोहनचन्द्र अधिकारीलाई बोलाएर सोध्नुहोस्, उहाँले बताउनु होला। राधाकृष्ण भण्डारीलाई सोध्नुहोस्, उनले त अन्तर्वार्ता दिएको दिएकै छन्, उहाँले बताउनु होला। आज त्यही सेरोफेरोमा कमरेड झलनाथ खनाललाई सोध्नुहोस्, उहाँलाई पनि उहाँले पनि बताउनु होला। किन त्यो बेलामा सिपी मैनालीले पनि बताउनु पर्ने हो, कति बताउनुहुन्छ उहाँलाई थाहा छैन। किनभने सिपी मैनालीलाई हुनुसम्म चाहिँ दुःख दिने काम गरेको हो। बरु सबैलाई मिलाएर समेटेर लिएर जाउँ भनेर मैले 15 वर्षसम्म पार्टी हाँक्दाखेरि जम्मै मारमुग्री खाए पनि सहेर म बसेको। यो सबै स्थितिले गर्दाखेरि अहिले चाहिँ यो सिङ्गो भुक्तमान सिङ्गो आन्दोलनले बोकिरहेको छ, सिङ्गो पार्टीले बोकिरहेको छ, सिङ्गो राष्ट्रले बोकिरहेको छ। त्यो प्रवृत्ति कस्तो हुन्छ त्यसले कसैलाई बाँकी राख्दैन, कसैलाई बाँकी राख्दैन। 94 वर्षका बुढा कृष्णप्रसाद भण्डारी पनि बाँकी छैन। पूर्व प्रधानमन्त्री न्यायाधीश भइसकेका ती सबै वरिष्ठ नाम चम्केका प्रधान न्यायाधीशहरू पनि बाँकी छैन। अनि भर्खरका युवा हाम्रो भीम रावल या भन्नुहोस्, योगेश भट्टराई भर्खरको युवा भन्न सकिन्छ, भीम रावल भर्खर त नभनौँ, हामीभन्दा 4-5 वर्ष मात्रै कान्छो भन्नु होला। त्यो अवस्थामा उहाँहरू पनि अब उहाँहरू हुनुहोला, किनभने बैगुनी केटो भनेको कसलाई हो थाहा पाउनु भएको होला। भस्मासुर उहाँले भनेको सुन्नुभएकै होला। केन्द्रीय कमिटीका सदस्यहरूलाई उहाँले भन्नुभएको यी सडक छापहरू भन्नुभएकै हो, कोही बाँकी छैन। स्थायी कमिटीका सदस्यहरूलाई उहाँले भन्नुभएकै हो। के भन्नुभयो थाहा छ? के भन्नुभयो? हुल्लडबाजहरू, त्यहाँ पनि बाँकी राख्नु भएन। सचिवालयका सदस्यहरूलाई भन्नुहोस् बाहुबलीहरू, त्यो अरूलाई भनेको होइन, वामदेवलाई भनेको हो। हेर्नुहोस्, वाम भन्दै बाहुबली नहुन्, के ठाने छ भनेपछि कसैलाई मर्यादा नदिने मान्छे हो। सबैको छाला काट्ने, उचितो काट्ने। दिनदिनै सुन्नुहुन्छ तपाईँ, पत्रकारलाई बाँकी राखेका छैन, नरकमा जाउन् भनिदिएको छ। हेर्नुहोस्,
लौरो टेकेर हिँडिरहेका छन्, लौरो टेकेर हिँडिरहेका छन्।
लौरो टेकेर हिँडिरहेको छन् भनिदिएको छ। कहिले कहिले कसलाई भनेको छ, कहिले नागरिक समाजको मान्छेलाई, कृष्ण पहाडी जस्तो मान्छेलाई हेर्नुहोस् बाँकी राखेका छैन। अनि हुँदा हुँदा चाहिँ त्यो न्यायालयमा हुने बहसको बारेमा बोलेको छ निर्वाचन आयोगका मान्छेलाई, अनि सबैलाई विभिन्न तर्साएको पनि हो कि अनि यो भन्छन् के मिलाउने भन्छन् नि, सेटिङ मिलाउने कुरामा, किनभने केपी ओलीले जाल झेल तिगडम षड्यन्त्रको अर्को नाम केपी ओली मैले भन्ने गरेको छु। त्यसो हुनाले उहाँलाई यो सबै चाणक्यको नीति, के के नीति तिनटै थाहा छ, साम दाम दण्ड भेद। अनि त्यो साम दाम दण्ड भेद भनेर उहाँले अब ममा अन्तर्निहित अधिकार लेखेको सुन्नुभएको छ निर्वाचनमा पठाएको चिठी। कम्युनिस्ट पार्टीमा लागेका मान्छेलाई थाहा छ होला, कहिले पनि पार्टीको अध्यक्ष वा प्रधानमन्त्री या महासचिव जो पहिलो नम्बर हुन्छ उसले यो शब्द प्रयोग गर्नै पाउँदैन, ममा अन्तर्निहित अधिकार त्यो पदको हैसियतमा भन्नै पाउँदैन। संसारको कुनै देशमा पनि त्यस्तो भएको छैन। उनले निर्वाचन आयोगमा लेखेको चिठीमा के छ भने, म प्रथम अध्यक्षको हैसियतले ममा रहेको अन्तर्निहित अधिकार प्रयोग गरी 441 जनाको केन्द्रीय कमिटीलाई 556 गरी बक्सेका छौँ। अनि 556लाई गरेको दोस्रो दिन चिठी पठाएर 16 नपुगी अब त्यसलाई 1199 गरी बक्सेका छौँ। त्यसो हुनाले किन यो सरकारको त श्री 5को सरकार भइदियो, र मन्त्रीले भाषण गरेर सुनिहाल्नुभयो, त्यो मुखबाट फुत्त निस्केको हो। त्यो भन्नुपर्ने श्री 5 श्री 7को सरकार भन्नुपर्नेमा श्री 5 भन्नु पुगेको थियो। किन केपी ओली श्री 3 पनि होइन, श्री 5 पनि होइन, श्री 7 हो। साढे साती थाहा छैन, साढे साती ग्रह दशा। अब त्यो स्थितिभित्र अनि उनले चाहिँ अब अर्कोपल्ट निर्वाचन आयोगमा पठाएको चिठीमा यो संविधान हाम्रो पार्टीको विधान संशोधन गरेर सो सङ्ख्यालाई 1501 पुरै बक्सेका छौँ पठाइदियो। अनि त्यो देखेपछि निर्वाचन आयोगले यो सबै बदर भनेर गरिदियो, हिस्स बुढी खिस्स दाँत भएन। अनि त्यो केन्द्रीय सदस्यको टिकट बाँड्दाखेरि खुट्टा उचाल्दै भाग्दै पाउकी भनेर चाहिँ वडा वडाका सदस्यहरू केन्द्रीय सदस्य बन्न थाले। एउटालाई जिम्मा दिया छ, विद्यार्थीहरूमध्ये 50 जनालाई कहीँ जिल्लामा दिया छ, 100 जनालाई सिङ्गोमा चाहिँ दिया छ, 300 जनालाई विद्यार्थीहरूमध्येबाट दिने। कसो स्कुलमा पढ्ने विद्यार्थीले फेला पारेनन्, नभए त्यही हुन बेर छैन, परि पनि सक्यो, परि पनि सकेछन् हेर्नुहोस्। भनेपछि त्यसै गरी किसानमा भित्र पनि को को परे हेर्नुहोस्, युवाहरूमा को को परे, बाटाघाटामा नौटङ्की देखाउनेहरू को को परे, सबै परे। अब त्यतिले नपुगेपछि चिन्ता नगर्नुहोस्, म 2500 बनाउँछु पनि भनिसकेका थिएँ, आश्वासन दिएर 5000 पुग्न बाँकी थियो। भन्नु त हो नि, 10,000 भनिदिए पनि भयो मान्छे पाएसम्म। अनि यस्तो खालको त्यो तमासा पार्टी, त्यो पार्टी हो। यसबारेमा तपाईँलाई धेरै धेरै भ्रम छैन होला। हुन त यो वली पुराणको चर्चा गर्ने हो भने धेरै समय लाग्छ, तर म अब त्यसो हुनाले त्यसमा म धेरै प्रवेश गर्दैन। यति मात्रै भन्छु कि पार्टी हाम्रो पार्टी नै आधिकारिक पार्टी हो, जुन पार्टीको अध्यक्षता अहिले मैले र कमरेड प्रचण्डले गरिरहेका छौँ। र हाम्रो दुईटाको बिचमा सहमति के भएको हो भने जसरी पहिले केपी ओलीसँग भएको थियो सहमति, दुईटै अध्यक्षको हैसियत समान रहनेछ, कोही एक नम्बर र दुई नम्बर हुने छैनन् र उनीहरू आलो पालो बैठकको अध्यक्षता गर्नेछन्। यो भएको सहमति हो। केपी ओलीले कमरेड म प्रधानमन्त्री भएको मान्छे, यो आलो पालो गर्दाखेरि मलाई चाहिँ दुनियाँले सोध्छ, विदेशीहरूले, तिमी दुई नम्बरको अध्यक्ष हौ भने चाहिँ मलाई कति पोल्छ होला भन्ने बित्तिकै उहाँको मन पग्ल्यो, हुन्छ हुन्छ ठिकै छ भनिदिनु भएछ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।